बलात्कार शब्दले केलाई बुझाउँछ? बलात्कार सामान्य रूपमा कुनै पुरुषले जबरजस्ती स्त्रीसँग सम्भोग गर्यो भने त्यसलाई हामी बलात्कार भन्छौँ। के हामीले यसको शाब्दिक अर्थलाई विचार गरेका छौँ? आउनुहोस्, तपाईँलाई आजको शब्दको श्रृङ्खलामा स्वागत छ। बलात्कार शब्दमा दुईवटा शब्दहरू मिसिएका छन्। एउटा छ बलात्, अर्को छ कार। बलात् बल शब्दबाट बन्छ। बल शब्दबाट पञ्चमी विभक्ति लागेपछि बलात्। यतापट्टि कार क्री धातुबाट बन्छ। कार शब्दको अर्थ हुन्छ गर्नु, क्रिया। बलात् शब्दको अर्थ हुन्छ बलपूर्वक। दुईटा मिल्दा के भयो? कुनै पनि त्यस्तो क्रिया जहाँ हामी बलको प्रयोग गर्छौँ, बलपूर्वक जे गर्छौँ, हठ गरेर केही कुरा गर्छौँ, कसैको इच्छा विपरीत कुनै पनि काम गर्छौँ भने ती सबै बलात्कार भित्र पर्छन् शाब्दिक दृष्टिकोणले। अब लोकमा बलात्कार कुन कुन अर्थमा कसरी कसरी प्रयोग भइरहेको छ, कानुनले यसलाई कसरी व्याख्या गर्छ, त्यो अर्को पाटो भयो। शब्दतः हेर्दाखेरि चाहिँ बलपूर्वक कसैको इच्छा नहुँदा नहुँदै पनि कुनै पनि कार्य यदि हामी गर्छौँ भने त्यो बलात्कार हो। आजलाई यति नै, नमस्कार।